बलिउडका भाइजान अर्थात् चर्चित कलाकार सलमान खानलाई मार्ने धम्की आएको छ। भारतका एक गुण्डा नाइकेले सलमानलाई अदालतमै मार्ने धम्की दिएका हुन्, त्यो पनि खुलम खुल्ला। गुण्डा नाइके लरेन्सले बिहिबार जोधपुर स्थित कोर्टमा उपस्थित भएका सलमानलाई कोर्टबाट नै मार्ने धम्की दिएका हुन्। उनले भनेका छन्, देख्नलाई हामी साधारण देखिन्छौँ, तर सलमानलाई हामी जोधपुरमा नै मार्नेछौँ, तब प्रहरीले चाल पाउनेछ। सलमान खान पनि फिल्म सुटिङकै लागि हाल जोधपुरमा नै रहेका छन्। त्यहाँको अदालतमा उनको कालो हरिणको मुद्दा 20 वर्ष अघिदेखि चलिरहेको छ। उनले जोधपुरमा कालो हरिण 20 वर्ष अगाडि मारेका थिए र त्यो मुद्दा आज पनि चलिरहेको छ। सुटिङकै क्रममा त्यही मुद्दाका लागि पनि उनी जोधपुरको अदालतमा पुगेका थिए। सलमान खान अदालत पुगेपछि नाइके लरेन्सले ज्यान मार्ने धम्की दिएपछि उनलाई पक्राउ गरी जोधपुर अदालतमा पेश गरिएको छ। उनले केही दिन पहिला व्यापारी वासुदेवको गोली हानी हत्या गरेका थिए र उनी विभिन्न हत्याकाण्डहरूमा मुछिँदै आएका थिए।